नेपाली कङ्ग्रेस पार्टीको देशभरि भएको एक्टिभ मेम्बरलाई तपाईँको फोन एकपटक उठाउनुहोस्, तपाईँको कम्प्युटर खोल्नुहोस्, टेलिफोन गर्नुभए पनि हुन्छ, फेसबुकको मेसेन्जरबाट गर्नुभए पनि हुन्छ, वा त्यो पनि गर्नुहुन्न भने फिजिकल्ली हिँडेर वडा कार्यालय गएर गर्नुभयो भने, जे गरेर गर्नुभयो भने 8 लाख हुनुहुन्छ। तपाईँले एकपटक म नेपाली कङ्ग्रेसको सदस्यता निरन्तरता गर्न चाहन्छु यति भनेर भनिदिनुहोस् भनेर भन्दै गर्दाखेरि पनि ल त भन्लास् त, काङ्ग्रेसको सदस्य हुँ भनेर भन्लास् त, काङ्ग्रेस पार्टी सकाउने भनेर नेताहरूको अभिव्यक्ति सुनिरहेको छु बाबु, स्टेटमेन्ट अद्यावधिक नगर्नका निम्ति भनेर आह्वान गर्ने लहर चलेको छ यहाँ। के भनेको त्यो अद्यावधिक नगर्ने भनेर भनेको? नेपाली कङ्ग्रेस पार्टीको एकजना पनि मेम्बर जो अहिले हुनुहुन्छ, कोही पनि मेम्बर, कोही पनि जसले म काङ्ग्रेसको मेम्बर हुन कन्टिन्यू गर्न चाहन्छु भन्नुहुन्छ, यति धेरै टेक्नोलोजी प्रयोग गरेर वा फिजिकली गरेर म काङ्ग्रेसको मेम्बर कन्टिन्यू हुन चाहन्छु भनेर भनिदिनुहोस् एउटा। दोस्रो, अहिले सबै पार्टीको कमिटीले के भनिरहेका छौँ, अरे बाबा खोजेर 30 वर्षभन्दा मुनिको केटाकेटी ल्याएर मेम्बर बनाउनुहोस्, किनभने यसपटक प्रत्येक निर्वाचन क्षेत्रबाट 30, अघि नै हजुरले कोटा भन्नुभयो, 30 वर्षभन्दा मुनिको 3 जना मान्छे महाधिवेशन प्रतिनिधि अनिवार्य रूपमा चाहिँ अहिलेको नयाँ विधानको व्यवस्था छ, त्यसको लागि क्रियाशील बनाउनुहोस् भनिरहेका छौँ। नयाँ नयाँ साथी ल्याउनुहोस्, सबलाई जोड्नुहोस् र सामुदायिक हिसाबले पनि समावेशी भन्ने कुरा केवल माथि बनाएर हुँदैन। हाम्रो दलितको महिला दलितको सङ्ख्या एकदम कम भएको छ, त्यसमाथि पनि मधेसी दलितको एकदमै कम छ, हामी कहाँ लिमिटेड हजारमा मात्रै छ। त्यो मधेसी दलित महिलामा पुग्नुहोस्, दलित समुदायमा पुग्नुहोस्, एक्जाम्पल भने अरू पनि छ, यो कम्युनिटीमा पुग्नुहोस्। जुन कम्युनिटीमा हाम्रो उपस्थिति कम छ त्यो कम्युनिटीमा वार्ड अनुसार एउटा वार्डमा यति सय क्रियाशील सदस्य छ भने हाम्रो हिसाब हुन्छ, तर वार्डको पपुलेसन चाहिँ कस्तो छ? वार्डको पपुलेसन एक थरी छ, क्रियाशील सदस्य हामी एक थरी मात्रै छौँ। सबैलाई समावेशी गराउनुहोस्, सबै कुराको लागि पार्टी ओपन छ। अहिले यही कुरा भनिरहेको हो। अब तपाईँहरूले मलाई भनिदिनुहोस्, मिलाउने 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 भन्दै गर्दाखेरि म पार्टी सभापति खुला मञ्चमा आएर भन्दैछु भने बन्द कोठामा पनि त मैले यही भने होला, अझ योभन्दा बढी निहुरेर भने होला, हातै जोडेर भने नेताहरू मेरो अग्रजहरू मलाई सिकाउनु भएको, मलाई केही उसमा अप्ठ्यारै छैन, सबै मेरो सिनियर्सहरू। अब तपाईँले मलाई भनिदिनुहोस् अथवा मेरो कसैले मलाई भनिदिनुहोस्, यहाँ भएर यहाँ मिलाउनुको लागि प्रयासै भएको छैन, प्रयास गर्नुपर्ने चाहिँ के होला भनिदिनुहोस्। के गर्यो भने चाहिँ प्रयास हुने हो, गर्नु चाहिँ के पर्ने हो त? अहिले दुईवटा पार्टी त छैन,